जब उस शिखरमा पुग्ने समय हुन्छ नि, खुट्टा तान्ने धेरै हुन्छन् क्या। यो खुट्टा तानेको अवस्था हो र यो जसले पनि भोलि पनि भोग्नुपर्छ, हिजो पनि भोगेको थियो र आज पनि उसले भोग्दैछ, यो सामान्य कुरा हो भन्न चाहन्छु।
1, 2, 3 सुधन गुरुङले राजीनामा दिन परेन। प्रधानमन्त्रीले भने पनि राजीनामा दिन पर्दैन। किनभने नि गल्ती गरेको छ भने राजीनामा दिने हो क्या। गल्ती कहाँबाट हुन्छ भने नि उहाँले अपारदर्शी गर्यो भने गल्ती भयो।
तर बिचौलियासँग साँठगाँठ देखियो भन्ने कुरा आयो हो।
बिचौलियासँग साँठगाँठ गरेको छ भने जुन बिचौलिया हो साँठगाँठ गरेको हुनुहुन्छ भने त्यो बिचौलियाको टिम पनि त्यसमा इन्भल्भ हुनुहुन्छ भने उहाँलाई पनि कडा भ्या पार्न पर्यो।
उहाँलाई त समय सकेको छ त त्यो भट्ट सट्ट भन्ने के हो?
हो, उहाँलाई समातेर त्यसमा पारदर्शिता हुनु पर्यो। उहाँबाट कहाँबाट आर्जन गर्नुभयो, सम्पत्ति कसरी आर्जन गर्नुभयो, के गरी आर्जन गर्नुभयो, त्यसको आय स्रोत के हो, 3 पुस्ता कोट्याएर ल्याउन पर्यो। सुधन गुरुङजी गृहमन्त्रीजीलाई मात्रै टार्गेट हिट गर्न पाइएन।
पर्सनल लाइफमा कमाएको पैसालाई लगानी गर्ने बेलामा हामीले के हेर्छौँ, कुनै पनि कम्पनीमा नाफा हुन्छ घाटा हुन्छ हेर्छौँ हो कि होइन, त्यसो लगानी गर्छौँ। तर 10 वर्षपछि कम्पनीको मान्छेको नियत बदल्यो भने सुधन गुरुङको के दोष क्या? नियत त एउटा व्यक्तिको बदलेको छ, सुधन गुरुङको दोष त होइन होला नि त भन्न चाहन्छु म चाहिँ।
अहिले ठ्याक्कै उहाँले गर्नुभएको काम कार्यलाई कसरी हेर्नु भएको छ?
राजनीतिको हिसाबमा उहाँ त्यति धेरै परिपक्व त हुनुहुन्न, अलिक केही न केही त हिसाबमा परिचालित हुनुहुन्छ, कतै न कतै आफूभन्दा ठुला पोस्टका व्यक्तिहरू।
तपाईँलाई मनपर्छ कि पर्दैन यति भन्नु न।
हिजोको सिधै भन्न पनि मिल्दैन क्या, किनभने हिजो जब उहाँ गृहमन्त्री हुनुहुन्थेन, उहाँले एउटा जेनजीको नेता बनिरहँदाखेरि अवस्था जुन अवस्था थियो, अवस्था अनुसार एउटा चञ्चलेपन अभिव्यक्ति दिँदा पनि चञ्चले अभिव्यक्ति यी चिजले देख्दा चाहिँ अपरिपक्व लाग्थ्यो।
उहाँको विरुद्धमा बोल्नु भएको छ।
तर आज जसरी उहाँले काम गर्दै हुनुहुन्छ, वास्तवमा राजनीति बुझेकाले मात्रै राजनीति गर्ने होइन रहेछ, नियत सफा भएकोले राजनीति गर्ने रहेछ क्या। भनेपछि उहाँको अहिले जुन स्ट्यान्ड गरिरहनु भएको छ, जुन एउटा तरिकाले एउटा पक्राउ गर्ने र आफ्नो कार्य गर्ने गरिरहनु भएको छ, अहिले अवस्थाले गर्दा चाहिँ मन पराउन थालेको छ है हिजोको अवस्था।
हिजो मात्रै तपाईँले सडकबाटै विरोध गर्नुहुन्थ्यो, आज फेरि मन पर्यो।
हजुर हजुर हजुर, किनकि हिजोको र आजको नेतालाई तुलना गरेर हेर्दाखेरि चाहिँ उहाँमा चाहिँ हिजोको नेताभन्दा आजको
त्यसो भने एउटा कुरा भन्नुहोस् कि उहाँको राजीनामा जसले माग गरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
राजीनामा जसले माग गर्नुभएको छ, सायद उहाँ चाहिँ एउटा भनौँ न यो सरकार ढाल्नुपर्ने हिजोदेखि जुन पक्षमा हुनुहुन्थ्यो त्यो व्यक्तिले गर्नुहुन्छ। र जसले चाहिँ सुधन गुरुङलाई गृहमन्त्री बनाइरहँदा फाइदा छैन, उहाँले ढाल्न चाहनुहुन्छ। जसले चाहिँ आफ्नो व्यक्तिलाई त्यो ठाउँमा फेरि पुऱ्याउन पाएर भोलि पनि आज पनि फोन घुमाएर कल घुमाएर ल है भनेर हिजोको जस्तै एउटा व्यवस्था ल्याउन पाए भन्ने व्यक्तिहरूले मात्रै हो, नत्र 80 जनताले उहाँको मूल्याङ्कन गरिरहेछ। र यति चाँडै पनि म सही पनि भन्न सक्दिनँ सर, गलत पनि भन्न सक्दिनँ क्या, किनकि 100 दिन अझै कुरौँ भन्न चाहन्छु है म चाहिँ।
गृहमन्त्रीज्यूलाई अनुसन्धान गर्न परेन।
गृहमन्त्रीले किन अनुसन्धान गर्ने?
किनभने भर्खर
गृहमन्त्री सरकारको अङ्ग भएको लुटेको भएको अनुसन्धान गर्ने यार। तपाईँ बाहिरको भर्खरै आएको मान्छेले अनुसन्धान गर्ने मिल्छ भनेको यार।
उहाँ भर्खर 22 दिन भयो, भर्खर 22 दिन भयो गृहमन्त्रीज्यू सुधन गुरुङ गृहमन्त्री हुनुभएको।
ऊ पहिला सम्पत्ति कमाएर त्यो गृहमन्त्री भयो, ल ठिक छ, त्यसलाई अनुसन्धान गर्नु होइन।
त्यस कारणले गर्दा उहाँलाई अनुसन्धान गर्न परेन। उहाँले आफ्नो पारदर्शी गरिसक्नुभयो आफ्नो सम्पत्तिहरू, होइन?
अब उहाँ पत्रकार पनि त्यस्तो सोध्नु गृहमन्त्रीले अनुसन्धान गर्नुपर्छ भन्छ, किन अनुसन्धान गर्ने?
उहाँले आफ्नो धन सम्पत्ति पारदर्शी नगरेको भए उहाँलाई अनुसन्धान गर्न मिल्थ्यो, होइन? उहाँले जुनसुकै ठाउँको पनि सम्पत्ति सबै पारदर्शी गरिसक्नुभयो। सुधन गुरुङ हाम्रो गृहमन्त्रीज्यूले राजीनामा गर्न पर्दैन। आफ्नो स्वैच्छिक तरिकाले राजीनामा गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन, तर रुल्सको तरिकाले चाहिँ उहाँले राजीनामा गर्न परेन। किनभने रुल्सले के भन्छ भने उहाँले मैले मेरो सम्पत्ति यति छ उति छ भनेर कुनै किसिमको अपारदर्शी तरिकाले बोलेको भए चाहिँ राजीनामा गर्न पर्थ्यो। उहाँले पारदर्शी गर्नुभएको छ, मेरो सम्पत्ति यति छ, यो ठाउँमा यति लगानी छ, मैले यहाँबाट कमाएको सबै कुरो उहाँले आफ्नो विवरण पेश गरिसक्नुभयो नेपाल सरकारको, नेपाली जनता समक्ष।
अस्ति भर्खर गृहमन्त्री भएको मान्छेलाई अब अहिले तुरुन्तै निकाल्नुपर्छ भने केही आवश्यकता छैन। त्यो त अब उनीहरू अब मन नपराउने मान्छेहरूले अब त्यहाँ गरी खाएको ठाउँमा पुगेको राम्रो हुन लागेको अब मान्छेले अब मन नपराएको पनि हुनसक्छ।
ठुला नेताहरू समातेर नि त, ओली लेखक समाते, त्यही भएर चाहिँ नि हटाउने भन्ने कुरा आयो।
अब अनि बदमास गर्न समात्नु परिहाल्यो नि। मैले बदमास गरेँ भने मलाई पनि समात्नु पर्यो। बदमास गरेले त समात्न त जसले नि पर्छ, जसले जसलाई नि पर्छ नि। बदमास कुनैले नराम्रो गर्छ भने कानुनले समातेन भने त कानुन भएको के अर्थ?
अनि काम नभएका बेरोजगारीहरूले अलिअलि भन्नु स्वाभाविक नै हो, अवरोध गरेका हुन्, बेरोजगारीहरूले गरे फेरि अवरोध पनि फेरि।
काम गर्न खोज्नेलाई अवरोध गरेका हुन्।
युवाहरू गएर चाहिँ नि राजीनामा माग्दै सिंहदरबारभित्र हङ्गामा गरे,
अनि फेरि आजको युवाहरू पनि पार्टीमा आबद्ध छन् क्या, यो नेपाली युवा भनेर आउनु पर्यो क्या, यो पार्टीको युवा, त्यो पार्टीको युवा, त्यो पार्टीको युवा, युवा पनि पार्टीको भएर हो क्या सर।
होइन,
सिंहदरबारमा हङ्गामा गरेछ नि त राजीनामा मागेर।
सुदन गुरुङसँगै जेनजीसँगै यहाँ आएर आन्दोलनसँगै गरेका उसकै साथीहरू त्यहाँ उसको राजीनामा मागिरहेका छन् नि त।
अनि जो व्यक्तिले चाहिँ एउटा हिजो भर्खर हिजो भर्खर र गृहमन्त्री बनेको व्यक्तिले आज हटाउँदाखेरि देशले कति ठुलो क्षति भोग्नुपर्छ र अन्तर्राष्ट्रिय हिसाबमा पनि हाम्रो नेपालको के इज्जत रहला भन्ने सोच्दैन। जसले चाहिँ सामान्य दिमागलाई प्रयोग गर्छ क्या, अवसरवादीहरू त्यो ठाउँमा आफू पुग्न नसकेको र त्यो ठाउँमा ऊ पुग्दा चलेको अवसरवादीहरू मात्रै हो विरोध गर्ने सर।
अहिले उहाँको काम कारबाहीलाई कसरी हेर्नु भएको छ चाहिँ? ठुला नेताहरू समाउँदै हुनुहुन्थ्यो, लास्टमा त अब 10 भन्ने बित्तिकै बस भन्ने अवस्था पुग्यो अहिले।
होइन होइन, उहाँले जसरी
उहाँले 10 गर्नुभएको थियो समाउँदै लगेर, तर आफै बस भन्ने अवस्था पुग्नुभयो।
अब 10 भन्नु सुदन आफै 11मा पुग्नु होला जस्तो छ।
त्यो अवस्थामा पुगिन्छ पनि क्या, र पुर्याउने पनि हुन्छन् र सही कार्य गर्नु भएको छ भने भोलि उहाँ स्पष्टीकरण दिएर र फेरि त्यही कार्यरत रहेर भोलि प्रमाण गर्न सक्नुहुन्छ क्या। उहाँको अझ समय छ नि त।
अब 11 नम्बरमा चाहिँ सुधन गुरुङ आफै हुनु होला जस्तो छ क्या यसो हेर्दाखेरि।
मैले होइन, जनता हाम्रो नेपालको राजनीतिलाई हेर्ने हो भने एउटा पार्टीले अर्को पार्टीलाई अर्को पार्टीले अर्को पार्टीलाई यो खेल हो क्या। तर यो खेल खेलिरहँदा हामी जस्तो जेन्जीले यो कुरा बुझ्नु जरुरी छ क्या। यो गेम हो क्या, राजनीतिक गेम हो। तर राजनीतिक प्रोसिजर सान्ने व्यक्तिहरूले गर्दा सही व्यक्ति ठाउँमा पुग्यो भने पनि उसलाई देशलाई क्षति हुन्छ क्या। अबको जेन्जीले बुझ क्या यो कुरा, हिजोको जस्तो बुढाखाडा नेता होइन क्या। अहिलेको त हाम्रो जेन्जीको जिम्मेवारी उठाउँछु भनेर कसम खाएर गएको नेता हो। केही समय हेर क्या, अझै पनि समय हेर, अहिले नआत्यौ, आत्यौ भने तिमी पनि कुनै पार्टीबाट परिचालित हौ भन्न चाहन्छु। र तिमी पार्टीबाट परिचालित भएर आज पनि हिजोको नेताले जस्तै यो व्यक्तिले त्यो सरकार ढाल्ने, त्यसले त्यो सरकार ढाल्ने गऱ्यो भने कहिले पनि देश बदलिँदैन, स्थिर सरकार हुन देऊ भन्न चाहन्छु।
होइन, हिजो तपाईँ आफै विरोध गर्नुहुन्थ्यो त गृहमन्त्रीले चाहिँ नि सुधन गुरुङले जेनजीको आन्दोलन हाइज्याक गरेर उनी चाहिँ नि अवसरवादी यहाँ हुँ भनेर आरोप लाउनु भएको थियो, आज तारिफ गर्दै हुनुहुन्छ उहाँको।
त्यही भन्दैछु त सर, हिजोको अवस्थामा जसरी उहाँहरू अगाडि बढ्नु भएको थियो, एउटा राजनीतिक ज्ञान पनि थिएन, परिपक्वता थिएन, अनि के अरे उहाँले दिएको अभिव्यक्तिमा स्पष्टता थिएन, त्यही हिसाबले कुरा गरे। तर गृहमन्त्री भइसके जसरी काम गर्नुभएको छ, फेरि यो अवस्थाले चाहिँ उहाँले गर्नुभयो है भन्ने भयो नि त। मान्छेले दुश्मनी छ भन्दैमा के अरे सधैँ नराम्रो देख्ने पनि होइन, र ऊ मेरो मनपर्ने मान्छे हो भने सधैँ राम्रो भन्ने पनि होइन क्या। अवस्था र परिस्थितिले मान्छेलाई जस्तो बनाउँछ त्यही अनुसार मूल्याङ्कन गर्ने हो हाम्रो काम, त्यही मूल्याङ्कन गरे हो क्या सर।
अहिले त डायरेक्ट फ्यान हुनुभयो तपाईँ होइन उहाँको?
हिजो सुधन गुरुङकै विरोध गर्ने मान्छे आज एकाएक उनकै समर्थन कसरी हुनुभयो, शङ्का छ भन्ने पनि छ।
होइन, उहाँको अहिलेको एउटा जुन एउटा काम गर्ने तरिका छ, उहाँको एउटा जुन एउटा सानसानो हरकतहरू मैले युट्युबमा हेरिरहँदा, टिकटकमा हेरिरहँदा सानसानो हरकत देख्दाखेरि चाहिँ यतिको के अरे नेता चाहिँ हाम्रो देशमा हुनुपर्छ है। किन नेपालीको नेता भनेको यस्तो हुन्छ क्या, विदेशीको नेता भनेको घमण्डी हुन्छ, अलिकति के अरे एटिट्युडवाला हुन्छ, जनतालाई भेट्न नचाहने। जसरी उहाँ माइती घरमा आइरहनु, हरेक पीडितलाई भेटेर आइरहनु भएको छ क्या।
अहिले सुधन गुरुङको त्यो काम देखेर चाहिँ तपाईँ उसको समर्थन,
हजुर, सानसानो कुरामा उहाँहरूले के अरे मध्यनजर गर्दै सानसानो कुरामा फोकस गरेको देख्दा हामीले चाहिँ गृहमन्त्री भनेको त सस्तो हुन्छ र भन्ने अब भाषै बनाइदियो क्या। गृहमन्त्री भन्नेवाला थियो हिजो, तर गृहमन्त्री यतिसम्म नै हुन्छ र यस्तोसँग यति सस्तो भेट्न पाइन्छ भन्ने बनाइदिनु भएको छ। यो वातावरणले गर्दा चाहिँ गृहमन्त्री ठुलो होइन रहेछ भन्ने भाषै उहाँकै व्यवहारले भयो नि त। त्यसैले
कतै कतै गुरुङकै छोरा भएर लखेटिया हो कि भन्ने पनि छ धेरैले हो।
होइन होइन, यस्तो कुरा चाहिँ गर्नु हुँदैन र हामी पनि त्यो, म पनि त्यो चाहन्न। जातमा, लिङ्गमा, भाषामा, धर्ममा, सीमामा गयो भने हामी नेपाली पतन भइन्छ क्या सर, यो कुरा नगरौँ।
हर्क साम्पाङले पनि राजीनामा दिँदा राम्रो हुन्छ भनेर मागे नि त।
त्यही त नि, उहाँ यसरी सानो सानो कुरामा, क्षणिक कुरामा निर्णय लिनुहुन्छ भने देशले ठुलो क्षति भोग्छ सर। राजनीतिक गेम नखेलिदिनुहोस्, अझै पनि 100 दिन कट्न बाँकी छ। जेन्जीको सरकार हो, जेन्जीले राजीनामा नमागेसम्म तपाईँहरू नतातिनुहोस् भन्न चाहन्छु।
हर्क साम्पाङलाई के भन्नुहुन्छ जसले चाहिँ गृहमन्त्री सुधन गुरुङको राजीनामा दिँदा राम्रो हुन्छ भनेर भने अघि सिंहदरबारबाट?
अनि अब गृहमन्त्री सुधन गुरुङको ठाउँमा आफू जान पाउँछु भनेर हो कि सायद त्यो भने मैले त्यसै भन्दै हो, हुन नि सक्छ है, किनकि राजनीतिक भनेको खेल हो
हर्क साम्पाङले आफू,
हर्क साम्पाङले आफ्नो स्वार्थ हेरेर त्यो भनेका हुन् जस्तो लाग्यो।
होइन, हुन पनि सक्छ। किनकि यति चाँडै, यति सानो सानो त म त सानो त होइन, तर पनि राम्रोसँग छानबिन नभइकन, अनुसन्धान नभइकन यति चाँडै राजीनामा माग गर्नु, साँच्चीकै जनताको नेता हो भन्दा सुधन गुरुङ आफै नैतिकताले दिइहाल्छ नि त, गल्ती गरेको छ भने त भोलि दिन्छ, दिनु पनि पर्छ। तर त्यो समय नआउँदैमा माग गर्नु भनेको चाहिँ यही हो, बेला हान भनेर ढुङ्गा हाने जस्तो क्या त्यो धमिलो पोखरीमा।
तर हर्क साम्पाङ म सरकारमा मरिगयो जान्न 1 2 3 भन्नुभएको छ उहाँले।
यसरी त हिजो कतिपय नेताहरूले पनि भन्नुभएको थियो, उहाँ एउटा के अरे ऊ हुनुहुन्छ नि हाम्रो नेता महावीर पुन, 99% म राजनीतिमा जान्न, गएँ भने 1%ले जान्छु भन्नुभएको थियो। वास्तवमा 1%ले जित्यो नि त। हर्क साम्पाङ पनि त्यही हुनसक्छ, 1%ले जित्न सक्छ, जान सक्नुहुन्छ
हर्क साम्पाङ चाहिँ कस्तो खालको नेता तपाईँलाई मनपर्छ कि पर्दैन ठ्याक्कै भन्नुहोस् त?
होइन। उहाँको हिजोको एउटा स्ट्याटस मैले पढेको थिएँ होइन, म भनिदिन्छु। स्ट्याटसमा के लेख्नु भएको थियो भने छेत्रीको जातको, छेत्रीको गुरुङ मगरको, छेत्रीको दसैँ हुँदाखेरि कुनै पनि इस्लामीहरूले, मुस्लिमहरूले आफ्नो के अरे बे भोजहरू केही पनि नगर, किनकि तिमीहरूले त्यो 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 धर्ममा सहभागी भएको जनाउँछ भन्नुभएको थियो क्या। र सानो एउटा छोटो लेभलको सोच राख्नु भएर चाहिँ हिजोदेखि क्या हाम्रो दसैँ तिहारमा कुनै पनि धर्मले भोज भतेर गऱ्यो भने हामीलाई धर्मलाई सहयोग गरे हुन्छ अरे, अनि सबैजना एकीकृत हुन्छ अरे। एउटा नेताले त धर्म भन्दैन, जात भन्दैन, लिङ्ग भन्दैन, पार्टी पनि भन्दैन क्या। हामी एक हुनुपर्छ, एकतामा विश्वास गर्छ। उहाँ चाहिँ टुक्राउने कुरा गर्नुहुन्छ। त्यसैले त्यति धेरै एकतामा विश्वास गर्ने नेता चाहिँ होइन, नेतामा हुने क्वालिटी चाहिँ छैन।
अब झन् अब हामी जस्ताहरूले न्याय पाउँछौँ, अब भ्रष्टाचारीहरूलाई अब कारबाही हुन्छ, मान्छे न्याय पाउँछ भनेर नयाँ गृहमन्त्री ल्याएको होइन, जनताले यत्रो आन्दोलन गरेर अब त्यो उहाँलाई नै निकालेपछि अब के अर्थ हुन्छ र? तुरुन्तै महिनै पछि पालेर राखे जस्तो अब फेरि नि त त्यो त ठिक होइन नि त। त्यो मान्छेलाई काम गर्न दिनु पर्यो। अब काम कसरी गर्छन्, के गर्छन्, कतिसम्म काम गर्छन्, कस्तोसम्म गर्छन् भनेर मान्छेले हेर्नै नपाइकन एक महिनाभित्रमै काहीँ मान्छेलाई प्रधानमन्त्री के गृहमन्त्री अथवा प्रधानमन्त्री राजीनामा दिए भन्छन् त, त्यो त त्यस्तो बौला पारा झिकेर हुन्छ त काहीँ हुँदैन नि। त्यो त काम गर्न दिनुपर्छ, हेर्नुपर्छ होइन सबै।
के षड्यन्त्र भयो हो गृहमन्त्रीमाथि?
होइन षड्यन्त्र अब केही मलाई यो अभियोग लागेको भ्रष्टाचारको भनेको कुरो त मैले सुनेको छैन। यति लागेको हो, गरेको हो भने त अब प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, जोसुकै मन्त्री हुन् न, सबैलाई नै अब भ्रष्टाचारको मुद्दा लाग्नै पर्छ। अब मैले भ्रष्टाचार गरेँ भने मलाई पनि लाग्नुपर्छ होइन।
होइन, उहाँले चाहिँ अरू अरू ठुला नेताहरूलाई भ्रष्टाचारको मुद्दा लाए, समाते, थुने भनेर चाहिँ पक्राउ गर्न लाए, के अरे मलाई बर्खास्त गर्न लाए भन्दै थिए हिजो गृहमन्त्रीले।
अब अब प्रमाण फेला पारेपछि त मान्छेले थुनिहाल्छन्, जसलाई नि थुन्छ नि, नचाहिँदो काम गरेर हिँडेपछि थुन्नु पऱ्यो नि त।
उहाँको काम कारबाही राम्रै थियो गृहमन्त्रीको?
अब त्यो छानबिन गर्ने, अब मान्छेलाई न्याय दिने गर्नुभयो भने त राम्रै हुन्छ नि, राम्रै हुन्छ। न्याय दिनुभयो, छानबिन गर्नुभयो, दुधको दुध पानी पानी पारिदिनु भयो भने त राम्रो हुन्छ। त्यस्तो गर्ने मान्छे हाम्रो देशलाई चाहिएको छ नि त, हामीहरूलाई चाहिएको छ, हाम्रो समाजलाई चाहिएको छ।
हो,
अनि हर्क साम्पाङ पनि उठ्नु भएको छ, अहिले के पदमा हुनुहुन्छ बाबु उहाँ चाहिँ?
उहाँ सांसद।
ए सांसद हुनुहुन्छ, उहाँलाई पनि एकचोटि प्रधानमन्त्री बनाउनुपर्छ, उहाँलाई पनि पालो दिनु होइन। उहाँले त झन् कस्तो राम्रो गर्नु भएको छ अरे, कता धरान हो कि के भन्ने ठाउँतिर भनेर सुनेको थिएँ है बाबु, एकचोटि हेर्न जानुपर्ने है।
ए अँ, भनेपछि हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्नुपर्ने भयो अब।
बन्ने भइहाल्यो नि। अब कस्तो रहर गर्नु भएको छ उहाँ प्रधानमन्त्री बन्नलाई, अब भगवान्ले बनाइदिन्छ होला नि त उहाँलाई पनि, आशीर्वाद छ।
अनि तपाईँको आशीर्वाद छ?
आजकलको यो साना नानी बाबुहरूले सिंहदरबारभित्र हुल्दङ्गा गर्ने, अब त्यहाँ चाहिँ राष्ट्रको गरिमामा चाहिँ केही आँच आउने कार्यक्रमहरू गर्नुभएको छ भने उहाँहरूलाई प्रशासनले कानुनको दायरामा लिएर आउनुपर्छ। उहाँ कसको छोरो हुनुहुन्छ, कहाँबाट आउनुभयो, के कामले आउनुभयो, त्यसको लागि इन्भेस्टिगेसन गरेर उहाँको बुवालाई जिम्मा लगाइने काम प्रशासनको हो।
होइन, गृहमन्त्रीलाई चाहिँ अनुसन्धान गर्नु पर्यो भन्ने कुरा आयो नि त अहिले।
गृहमन्त्रीज्यूलाई अनुसन्धान गर्न परेन, किनभने भर्खर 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 उहाँ भर्खर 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 22 दिन भयो, भर्खर 22 दिन भयो गृहमन्त्रीज्यू सुधन गुरुङ गृहमन्त्री हुनुभएको।
गृहमन्त्रीले किन अनुसन्धान गर्ने? गृहमन्त्री सरकारको अङ्ग भएको, लुटेको भएको अनुसन्धान गर्ने यार। तपाईँ बाहिरको भर्खरै आएको मान्छेले अनुसन्धान गर्न मिल्छ भनेको यार, कुन चाहिँ मान्छे ऊ पहिला आफ्नो सम्पत्ति कमाएर चाहिँ गृहमन्त्री भयो, ल ठिक छ, त्यसलाई अनुसन्धान गर्नु होइन।
त्यस कारणले गर्दा उहाँलाई अनुसन्धान गर्न परेन। उहाँले आफ्नो पारदर्शी गरिसक्नुभयो आफ्नो सम्पत्तिहरू, होइन?
अब भए पत्रकार पनि त्यस्तै सोध्नु गृहमन्त्रीलाई अनुसन्धान गर्नुपर्छ भन्छ, किन अनुसन्धान गर्ने, है?
उहाँले आफ्नो धन सम्पत्ति पारदर्शी नगरेको भए उहाँलाई अनुसन्धान गर्न मिल्थ्यो, होइन? उहाँले जुनसुकै ठाउँको पनि सम्पत्ति सबै पारदर्शी गरिसक्नुभयो। सुधन गुरुङ हाम्रो गृहमन्त्रीज्यूले राजीनामा गर्न पर्दैन। आफ्नो स्वैच्छिक तरिकाले राजीनामा गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन, तर रुल्सको तरिकाले चाहिँ उहाँले राजीनामा गर्न परेन। किनभने रुल्सले के भन्छ भने उहाँले मैले मेरो सम्पत्ति यति छ उति छ भनेर कुनै किसिमको अपारदर्शी तरिकाले बोलेको भए चाहिँ राजीनामा गर्न पर्थ्यो। उहाँले पारदर्शी गर्नुभएको छ, मेरो सम्पत्ति यति छ, यो ठाउँमा यति लगानी छ, मैले यहाँबाट कमाएको सबै कुरो उहाँले आफ्नो विवरण पेश गरिसक्नुभयो नेपाल सरकारको, नेपाली जनता समक्ष। त्यस कारणले 1, 2, 3 सुधन गुरुङले राजीनामा दिन परेन। प्रधानमन्त्रीले भने पनि राजीनामा दिन पर्दैन, किनभने नि गल्ती गरेको छ भने राजीनामा दिने हो क्या। गल्ती कहाँबाट हुन्छ भने नि उहाँले अपारदर्शी गर्यो भने गल्ती भयो।
तर बिचौलियासँग साँठगाँठ देखियो भन्ने कुरा आयो हो।
बिचौलियासँग साँठगाँठ गरेको छ भने जुन बिचौलिया हो साँठगाँठ गरेको हुनुहुन्छ भने त्यो बिचौलियाको टिम पनि त्यसमा इन्भल्भ हुनुहुन्छ भने उहाँलाई पनि कडा भ्या पार्न पर्यो।
उहाँलाई त समय सकेको छ त त्यो भट्ट सट्ट भन्ने के हो?
हो, उहाँलाई समातेर त्यसमा पारदर्शिता हुनु पर्यो। उहाँबाट कहाँबाट आर्जन गर्नुभयो सम्पत्ति, कसरी आर्जन गर्नुभयो, के गरी आर्जन गर्नुभयो, त्यसको आय स्रोत के हो, 3 पुस्ता कोट्याएर ल्याउन पर्यो। सुधन गुरुङजी गृहमन्त्रीजीलाई मात्रै टार्गेट हिट गर्न पाइएन। धन्यवाद, नमस्कार।
बालेन शाहको काम कारबाही कस्तो छ त?
सम्माननीय प्रधानमन्त्रीजी डराउनु पर्ने कुनै पनि आवश्यक छैन। राष्ट्रको लागि the first history होइन, पहिलो इतिहास रच्नु छ। तपाईँले गरेको काम कारबाही छिमेकी राष्ट्र चीन र छिमेकी राष्ट्र भारतसँग शक्ति सन्तुलन कायम गरेर सर्वप्रथम तपाईँले गर्ने कार्य त्यो सन्तुलन कायम गर्नु भने तपाईँलाई अरू त्यति समस्या म देख्दिनँ। राजगद्दी खाली छ, त्यसमा अलिकति अब हजुरले अवलम्बन गर्नुहोला राजाको विषयमा। त्यसपछि तपाईँ 5 वर्षको लागि इन्द्रको बाउ चन्द्रे आए पनि तपाईँको कुर्सी डगमगाउन सक्दैन। नमस्कार, धन्यवाद। म राजकुमार भट्टराई।
अनि अमेरिका चाहिँ तपाईँको टाइम्स म्यागजिनमा उहाँ प्रभावशाली उहाँ आउनुभयो नि त।
टाइम म्यागजिन्समा मैले भनेका थिएँ, the first Balen Shah, the first Nepali, the first prime minister, one of the world. त्यसैले हाम्रो सम्माननीय प्रधानमन्त्री न्युयोर्क टाइम्समा आउनुभयो, पहिलो प्रधानमन्त्री, विश्वको 1 नम्बर प्रधानमन्त्री हो हाम्रो बालेन शाह। किनभने 117 राष्ट्रले शान्ति क्षेत्र घोषणा गरेको देशको 35 वर्षको उमेरको एउटा यङ प्रधानमन्त्री हाम्रो देश नेपालले पाएको छ। त्यो पनि हाम्रा श्री 5 महाराज राज ज्ञानेन्द्र सरकारको एउटा किसिमको चाहिँ राजाले चाहिँ बनाएको देशमा मौसु सरकारले दिएको पथ प्रदर्शकलाई अवलम्बन गरेर राष्ट्रको सही नेतृत्व गर्ने व्यक्ति भनेको बालेन शाह हुनुहुन्छ। राजा चुपो लागेर बस्ने, मौसु सरकार प्रधानमन्त्रीले राजकाज चलाउने, त्यसमा देशको भलाइ, नेपालीको भलाइ र सम्पूर्ण 4 जात 36 वर्णको नेपाली जनताको भलाइको लागि हामी यही मार्गनिर्देशन प्रस्तुत गर्दछौँ। नमस्कार, धन्यवाद।
अनि नेताहरूको सबै अब चाहिँ सम्पत्ति छानबिन हो नि त 48 साल यताको।
यस्तो 48 सालदेखि यता राजा श्री 5 स्वर्गीय श्री 5 वीरेन्द्रबाट त 47 सालमा संवैधानिक राजतन्त्र भएर बसिबक्स्यो। त्यसपछि त अब यी सबै नेपालका काङ्ग्रेस, एमाले, माओवादी सबै त अब यी त यिनीहरू त प्रजातन्त्रको नाउँको यो चाहिँ प्रजातन्त्रको चाहिँ मुखुन्डो भिर्ने अनि देशमा लुट्ने होइन, चाँजो पाँजो मिलाउने, नातागोता सबै ठाउँमा सेटिङ मिलाउने, अदालत प्रशासन, अब खाने पानी बिजुली प्राधिकरण, अब जति ठाउँमा छ नि सबै आफ्ना मान्छे मात्रै राख्ने पार्टीका, अनि सेटिङ मिलाएर आफू खाने रहेछ। यो प्रष्ट भइसक्यो यो नीति। त्यस कारणले गर्दा अब यो देशमा उहाँहरूको काम छैन, उहाँहरूको क्लिन कुरो बुझिसकियो। किनभने जब शेरबहादुर देउपाको दुईटा ट्याङ्कीमा पैसा त्यसरी राख्छन् भने हाम्रा प्रचण्डजीले पनि राख्नुभएको होला ट्याङ्कीमा पैसा, खड्गप्रसाद ओली भूतपूर्व प्रधानमन्त्रीजी उहाँको पनि ट्याङ्कीमा पैसा होला। त्यस कारणले गर्दा सबै 47बाट यता यो जुन अन्तरिम संविधान जारी भयो नि सुशीला कार्कीको नेतृत्वमा, त्यहाँबाट उता 72बाट उता र 47बाट यताको सबैको सम्पत्ति उसको मामा काका, फुपू चेला, मामा चेला, भान्जा चेला, सासू ससुरा, भान्जा भान्जी सबैको इन्भेस्टिगेसन हुनुपर्छ। किनभने यी नेता भनेका नाता गोताका मात्रै नेता रहेछन्, नेपाली जनताका होइनन्।
अनि तपाईँको पनि गर्नु पर्यो भने
मेरो त घरे ओपन छ त, मेरो त के छ त, मेरो त केही पनि छैन। म मेरो भएको भए म यसरी आएर मिडियामा बोल्दै बोल्दिनँ नि। मेरो 10 करोड ब्याङ्कमा भएको भएदेखि त किन आएर बोल्थेँ त, मेरो त केही पनि छैन नि, छैन मेरो त।
छैन।
म त नमो नारायण श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
अनि विद्यार्थी चाहिँ हरूलाई, राजनीतिक सङ्गठनहरूलाई प्रधानमन्त्रीले चाहिँ प्रतिबन्ध लाए, सेना लगाएर प्रहरी लाएर चाहिँ लखेट्नु भनेर हिजो चाहिँ उपकुलपतिहरूलाई दिए त विश्वविद्यालयको निर्देशन।
विद्या यो कुरो चाहिँ तपाईँले सेन्सिटिभ सोध्नुभयो। हाम्रो कलेजमा पढ्न जाने स्टुडेन्ट हो, कलेजमा पढ्न जाने स्टुडेन्ट पढ्ने हो, त्यहाँ राजनीति गर्ने होइन। राजनीति गर्ने हो भने पार्टीको कार्यालयमा गएर झन्डा बोकेर अनसनमा बस्ने, पार्टीको नेताको पछाडि झोला बोकेर लाग्ने, बाउले फिस तिर्ने, मकै कोदो दुध गुन्द्रुक आलु मुला काउली बेचेर अनि काठमाडौँमा आएर 8-10 जना चाहिँ यो कुरामा बहकाउमा राखेर शान्ति सुरक्षा खलबल पार्छन् भने त्यो चाहे स्कुलले होस् चाहे कलेजले होस्, उसको बाउलाई बोलाउने, बोलाएर स्कुलबाट या कलेजबाट उसलाई रेस्ट्रिक्ट गरिदिने। इतिहासमा तपाईँ हाम्रो स्कुलमा राजनीति गर्ने व्यक्ति हुनुहुँदो रहेछ, हाम्रो राजनीति गर्ने ठाउँ होइन यो, तपाईँलाई हामीले रेस्ट्रिक्ट गरिएका छौँ, तपाईँ देश विदेश कहीँ पनि जान पाउनुहुन्न र अरू स्कुलमा गएर पढ्न पनि पाउनुहुन्न भनेर स्कुलले रेस्ट्रिक्ट गरिदिने, कलेजले पनि उसको बाउलाई बोलाएर रेस्ट्रिक्टको सर्टिफिकेट हातमा थम्याएर पठाइदिने। ती विद्यार्थीले गर्दाखेरि हाम्रो अरू स्टुडेन्टहरू नबिग्रिउन्। त्यसको लागि प्रशासन, राष्ट्रको सुरक्षा निकाय, हाम्रो शिक्षा नियमावली सम्पूर्ण कुराको त्यसमा परिपत्र जारी गरेर त्यसमा अवलम्बन गर्नुपर्दछ। त्यसको लागि म नेपाल सरकार सम्माननीय प्रधानमन्त्री मार्फत यो कुरो नम्र निवेदन गर्दछु। धन्यवाद।
हजुर, हर्क साम्पाङको बारेमा के छ भनाइ, कस्तो खालको नेता?
हर्क साम्पाङ नेता अब नेपालको नेता हुनुहुन्छ क्यारे, उहाँको पनि त अब ठिकै छ, उहाँको पनि आफ्नो भोइसको प्रोटेक्सन गरेर बोल्नुहोस्, शब्दलाई सुरक्षित तरिकाले बोल्नुहोस्। बोल्न पाएँ भन्दैमा मिडियामा सामाजिक सञ्जालमा भाइरलको लागि मात्रै बोल्ने होइन, रुल्सको फलो गरेर बोल्नुहोस्। रुल्सको फलो गरेर बोल्नु भएन भने सामाजिक भाइरल होइन, सामाजिक बदनाम हुन्छ। त्यो आफ्नो इज्जतको ख्याल राखेर बोल्नुहोस्। समाज भनेको जिउँदाको जन्ती मर्दाको मलामी हो नि साथी। यो भिडियोमा भाइरल भयो भन्दैमा ठुलो मान्छे हुने होइन कि त्यो प्रत्येक शब्द मैले कुन शब्द कस्तो टार्गेट हिटमा बोलेको छु, कसको व्यक्तिगत लान्छना लाग्छ, कसको मानमर्दन हुन्छ, कसको नैतिक पतन हुन्छ, त्यो कुरो सोच्न पर्यो। त्यस कारणले गर्दा हर्क साम्पाङजीले त्यति चाहिँ ख्याल राखेर बोल्नुहोस्। उहाँको पथ पनि अब राम्रै जस्तो लाग्छ मलाई, उहाँले गरेका कमी कमजोरी सुधार गर्दै जानुभएको छ हर्क साम्पाङजीले पनि।
अब सुध्रिनु भएको हर्क साम्पाङ
अब केही मात्रामा अझ बाँकी छ उहाँको, अलिकति भोइसमा अलि म्यानेज मिल गरेर बोल्नु होला हर्क साम्पाङजी। आदरणीय हर्क साम्पाङजीलाई मेरो नमस्कार छ।
राष्ट्रभक्त नेता भन्छन्, सबभन्दा ठुलो नेता भन्छन्।
राष्ट्रभक्त नेता त अब हर्क साम्पाङजी अब राम्रै राष्ट्रभक्त नेता हुनुहुन्छ नि। उहाँ राष्ट्रभक्त नेता नभए त सामाजिक सञ्जालमा आउनु न हुन्न नि। राष्ट्रलाई केही गर्छु भन्ने व्यक्तिले राष्ट्रकोले पनि त्यसलाई ठाउँ दिनुपर्छ भन्ने कुरो मेरो सोचाइ हो।
हजुर, अब चाहिँ हर्क साम्पाङको गृहमन्त्री बन्छन् कि भन्ने कुरो आयो नि त यहाँ।
हर्क साम्पाङजी गृहमन्त्री चाहिँ बन्नुहुन्न, किनभने गृहमन्त्री बन्छु भन्दैमा पाउने भए मलाई पनि त गृहमन्त्री दिए हुन्थ्यो नि त, मेरो पनि त इन्ट्रेस्ट छ नि।
हो,
समाजमा गुन्डागर्दी, चोरी डकैत, लुटमार, हत्या, हिंसा सबलाई करेक्सन गर्न त म पनि फर्स्ट स्टेसनमा आउँछु नि त। समाजलाई कसरी ट्र्याकमा ल्याउनु पर्छ त्यो पनि मलाई पनि थाहा छ नि, को व्यक्ति कस्तो छ मैले नि चिनिरहेको छु। त्यस कारणले गर्दा गृहमन्त्री हर्क साम्पाङजी हुनु नहुनु ठुलो कुरो होइन। अहिलेको भएको सुधन गुरुङजीलाई मिनिमम 6 महिनाको लागि उहाँको हेर्न पर्छ के काम कारबाही। अनि बल्ल 6 महिनापछि एउटा विवाह भएको स्त्री पुरुष बिचको माया प्रेमले त 6 महिनामा भ्रूण ठुलो हुन्छ र 9 महिना डेलिभरी हुन्छ भने भर्खर सुधन गुरुङजी त भर्खर 22-23 दिन भयो बिचरा, उहाँलाई कति लखेट्नुहुन्छ, जति लखेटे पनि बिचरा त्यो उहाँले त भर्खरको कानुनको किताब पढ्दै हुनुहुन्छ। सुधन गुरुङ बाबुजी, सुधन गुरुङजी तपाईँ हडबडाउनु पर्दैन, स्वेच्छाले राजीनामा दिनुहुन्छ भने मेरो भन्नु केही पनि छैन, तर 1 2 3 राजीनामा गर्न पर्दैन। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन शाहले ल राजीनामा दिनुहोस् भनेको खण्डमा पनि तपाईँले राजीनामा दिनु पर्दैन, किनभने नि तपाईँले सम्पूर्ण सम्पत्ति राष्ट्रको सामाजिक सञ्जालमा सामाजिक उसको सोसियल बनाइसक्नुभयो। सोसियल नबनाएको भए चाहिँ तपाईँले राजीनामा दिनु पर्थ्यो, तपाईँ फटा ठहरिनुहुन्थ्यो, बदमास ठहरिनुहुन्थ्यो। तपाईँ सज्जन मान्छे हुनुहुँदो रहेछ। धन्यवाद, नमस्कार।
काम कारवाही कस्तो छ गृहमन्त्रीको अहिलेसम्म?
गृहमन्त्रीको काम कारबाही अझ कम्ती भयो। समाजमा गुन्डागर्दी, चोरी डकैत, महिला हिंसा, रेप केस, ब्याङ्क करप्सन, जति पनि यो नशालु पदार्थहरू बेच्ने, यो प्रत्येक मेडिकल कलेजदेखि लिएर हस्पिटलदेखि लिएर प्रत्येक यो तपाईँको स्वास्थ्य क्लिनिक, प्राइभेट स्वास्थ्य क्लिनिकमा ड्रग्सको कारोबार हुन्छ। डाइबोजिम, फेनार्गन, एस्ट्राजेनेका, ट्रामाटोल लुकेर बेच्छन् प्राइभेट मेडिकलमा। यो कुरोको सूक्ष्म दृष्टिले अनुध्यान गर्न पर्यो गृहमन्त्रीज्यू तपाईँले। त्यो प्रत्येक चाहिँ काठमाडौँ भ्याली मात्रै होइन, नेपाल अधिराज्यभरि जति पनि प्राइभेट सेक्टरका क्लिनिक छन् नि, त्यो क्लिनिकमा नशालु पदार्थ लुकाई लुकाई बेचिन्छ नयाँ युवा पुस्ताहरूको लागि।
होइन, ठुला माछा पछार्ने भन्दा आफै गृहमन्त्री पो चाहिँ नि गइहाल्छ भन्ने हुन् कि भन्ने कुरा आयो हो।
उहाँ पछारिनुहुन्न, उहाँले अझ सङ्घर्ष गर्नुपर्छ। यङ जेनेरेसन हुन्छ, त्यसको म डाइरेक्सन गर्छु। राजीनामा कुनै हालतमा गर्न पर्दैन, तपाईँले फेस गर्नुहोस्।
अनि राजीनामा माग्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
राजीनामा व्यक्ति जसले माग्नुहुन्छ नि, पहिला उहाँले आफ्नो ऐनामा अनुहार हेर्नु, म कसको छोरो हो, मैले किन राजीनामा माग्दैछु, के कारणले माग्दैछु, के एउटा छोरोले, एउटा सपुत गुरुङको छोरोले चाहिँ गृहमन्त्री भएर बस्न पाउँदैन नेपालमा? गुरुङको पनि त हेर्न पर्यो नि, जनै लाउने बाहुनहरूको त हेरियो, 78जना मार्यो, घरबाट भाग्यो, जनै लाउने त भाग्यो त 78जना मारेर। तर गुरुङ एउटा गृहमन्त्री छ, अहिलेसम्म त एकजना मारेको छैन नि। कथम कदाचित कहीँ कमी कमजोरी भयो भने त त्यो त गृहमन्त्रीलाई दोष जाँदैन नि त। त्यस भएर समाजमा शान्ति सुरक्षा गर्ने काम गृहमन्त्रीजी अझ कडा, एकदम कडा भएर जानु होला, राजीनामा दिनु पर्दैन। हस् त, तपाईँलाई congratulation, thank you very much.
धन्यवाद।